है श्रीराम मामालाई है त।
उठेर उठेर। अर्की नानु बस्नेतले नि गर।
हो, अहिलेको जस्तै फेरि म पर्सि आउँदा ललिपप ल्याइदिन्छु ल।
हो लो। हस्।
यो नमस्ते चाहिँ मलाई होइन नि, फेरि यो श्रीराम मामालाई हो है।
खिर अनि यसको जराको।
यसो मिठो मिठो अर्ग्यानिक चिजहरू खान त गाउँमै बस्नुपर्ने हो। गाउँमा सेवा सुविधा छैन फेरि। यो भालेको जिन्दगी कस्तो रमाइलो छ साथी हो, हेर्नुहोस्। एउटा भाले, एउटी, दुईटी, तिनटी, चारवटी, पाँचवटी, छवटी, सातवटी, आठवटी, आठवटी पोथी बिहाएर I love you भन त, भन्नु न।
ड्याडी सिक्यो पहिला भेरी गुड सिकाउनु, त्यसपछि सेकेन्डमा I love you सिकाइसिन्छ कि ड्याडीले।
इङ्ग्लिस सिकाउँछु भन्दै अनि I love you भन भन्नु होला।
बेड पनि छैन हौ ड्याडी त।
पहिला म कति किन्थेँ है मेरो कहाँ
गान्तोकमा होटल हुँदा हो क्या?
इन्डिया, सिक्किम, दार्जिलिङ बसेँ 3 महिना। 3 महिना मेरो मासु पसलमा, मासु होटलमा।
चिसोले ब्याट्री पुरै डाउन भएर स्टार्टै हुँदो रहेछ। ओह्रालोमा कुदाउनु पर्छ, गुटुङ टुङ टुङ कता ओह्रालो। दुध, त्यसपछि उसिनेर फ्राई गरेको अन्डा, चौरीको चिज, याकको चिज हो।
ओ चिज यो चाहिँ एकदम दामी चिज हो, चौरीको चिज हो यो चाहिँ। दिदीले बाँडिरहनु भएको छ कि मसँग थियो, मेरो नि हाल्यौँ, दिदीको नि दियौँ,
मिसाएर दिएको ठाउँमा
मिसाएर फोहोर चाहिँ नफाल र भन्दै हुनुहुन्छ। सबैलाई बाँड्नु भएको। म चाहिँ दिदी घरमा बसेर, दिदी चक्लेट बाँड्न जानुभयो बाहिर बच्चाहरूलाई, दिदीकोमा आइयो फेरि फर्केर। अब दिदीकोमा मामा घरबाट फर्किँदाखेरि दिदीकोमा छौँ अहिले हामी।
मामा घरले फर्के त बाटोमा
अब यो दिदीहरूको घर त तपाईँहरूलाई थाहा छँदैछ, पहिला पनि देख्नुभयो घर हो। ऊ त्यहाँनिर मेरो फोटो छ भनेर मैले पहिला पनि देखाएकै थिएँ। त्यहाँनिर छ मेरो फोटो। मेरो फोटो हुँदा नि मलाई खुसी लाग्छ है फेरि। दुध दिदी घरमा दुध खाँदै ठिक छ, मिठो छ दिदी। दुध त यसै नै मिठो हुने भएको,
ओठमा तर लागेछ।
दुध खाए जस्तो नि त हुनु पऱ्यो नि दिदी। अनि हजुर चाहिँ फेरि अन्डा नखाने मान्छे, अनि फेरि अन्डा उसिन्न थाल्नुहुन्छ, अनि बनाउनै पर्दैन थियो, चिया खाइहाल्थ्यौँ भयो नि त। नखाने मान्छेलाई, खाने मान्छे भए त अब ल सँगै खाउँ भनेर हुन्थ्यो। मिठो अन्डा खानुपर्छ एकछिनमा। दिदीले ल्याउँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, फ्राई गर्दै हुनुहुन्छ। भए त म दुध नखाएर खाले चाहिँ हाल्थेँ नि बरु।
दुध, त्यसपछि उसिनेर फ्राई गरेको अन्डा, चौरीको चिज, याकको चिज हो।
ओ चिज यो चाहिँ एकदम दामी चिज हो, चौरीको चिज हो यो चाहिँ। पचाउन सक्ने हो कि नसक्ने हो? चिज अन्डा दुध भए कसरी पच्छ नि, होइन?
दुध जर्सी गाईको, चिज चौरी गाईको, अन्डा कुखुरा गाईको।
कुखुरा गाई होइन, कुखुराको फुल। दिदीले मस्त दिनुभएको, आफू खानुहुन्न फेरि यस्तो चिज,
अब माछा मासु लसुन प्याज अन्डा केही खाइसिन्न।
केही खानुहुन्न, तर दिनुहुन्छ क्या, कस्तो माया गर्नुहुन्छ त होइन। खान्छु अब दिदीले दिनुभएको। तर मिठो चाहिँ यस्तै हो नि फेरि, अन्डा मासु यिनी मिठो क्या अरूभन्दा है।
हो, अड्केलाई घाँटीमा क्वाप्पै अन्डा बिस्तारै खाउँ।
आँखा के भयो भन्दै सोध्दै थियो बच्चाहरू।
एउटा त के होइन, ऊ कलमले घोच्यो कि।
ए।
देखे जस्तै कुरा गर्छ। कसले भने तिनीहरूलाई नि सुने होला।
सुने होला कता। खाएको है भन्नु त नि त फेरि अर्को।
कागती लेमन, हट लेमन।
लेमन। धेर भयो नि खानेकुरा। दुध चाहिँ नखानु पाएको भए ठिक्क हुने रहेछ।
तेरिका के हुन्छ के न दुई मुठी दुध खानु। मलाई त पच्छ, मलाई त पच्छ।
पच्दैन कि भन्ने डर लाग्यो। हजुर, मलाई चाहिँ पच्दैन कि चिज, अन्डा, दुध अनि के
पच्छ?
होइन है, अब कागती खाँदा ठिक्क।
पच्ला त? चिज मिठो। यो उमैबाट ल्याउनु भएको त चिज होला देउरालीको?
कहाँबाट ल्या?
यो देउरालीको होइन, प्राइभेट छ नि यहाँ माथि पाथिकाकोमा। हो त्यहाँको अस्ति ल्याएछ कि एउटा चुमिनीले,
ए ए,
म एक्लैले खाइसक्नुला अब।
मलाई एकदम मनपर्छ चिज त।
मलाई पनि मनपर्छ।
कसरी छ केजीको त?
1500 अरे, 1500 हाल्यो भन्थ्यो त्यो चुमिनीले।
ए ए,
ब्याट्री चिसो लाग्यो?
स्टार्टै हुँदैन।
अँ, चिसोले ब्याट्री पुरै डाउन भएर स्टार्टै हुँदो रहेछ। ओह्रालोमा कुदाउनु पर्छ, गुटुङ टुङ टुङ। कता ओह्रालो? चढेर चढेरै चढेर ओह्रालोतिर लागौँ न अनि।
हजुर,
चढेर ओह्रालोतिर झरौँ न तल।
ल्याउ ब्याग।
म ल्याउँछु,
जाँदैन नि त्यसरी झन्।
धकेलिदिउँ।
अगाडि जाउँ न। आइपुग्यो मामा घरबाट, चट्ट आइपुग्यो। हेर्नुहोस् कोसेली ल्याइएको छ है। अब मामा घरतिरको कोसेली चाहिँ के हालिदिनु भएको छ भरे हेरौँ ल। कोसेली आएको आइछ। यो चाहिँ अलिकति किनेर नि ल्याएको छ। दिदीले चाहिँ गाजर बन्द हालिदिनु भएको छ, हेर्नुहोस्। अब दिदीले चाहिँ खुब माया गर्नुहुन्छ। अन्डा खुवाउनु भयो, चिज खुवाउनु भयो, के खुवाउनु भयो। अब पेट यत्रो भइगयो। मम्मी के गर्नुभएको मम्मी?
मम्मी के गर्दैछ त?
यस्तो काम म एकैछिनमा गरिदिन्छु, आउनु। घाउ नलागिकन गर्छु ल। अनि हामी त मामा घर गएर हराइहाल्यौँ। यदि मासतिर
भर्खर जानुभयो उनीहरू जाँदै।
आज ड्याडीले मम्मीलाई के के हराएर गइसकेछ मम्मी?
अब खिर पकाउने, चाना काट्ने, खिर पकाउने,
अहिले चाहिँ खिर र चाना खाजा खाने, अनि त्यसपछि बेलुका फेरि के खाने भनिसकेको छ?
खाजा खाने, बेलुका फेरि थुक्पा खाने,
त्यो आएपछि नि फेरि
त्यसभन्दा पछाडि फेरि इस्कुसको जरा खाने
उसिनेर ड्याडीले मसान त मनाउन थाल्छ त बेसरी।
उसिनेर,
अनि
अनि घिउ पनि खाने,
यो पनि एक भाँडो तताएर राख्छेछ, खानालाई खराएर राख्छेको रे।
घिउ पनि खाने,
अनि त्यसपछि यहाँ दुधमा चाहिँ मम्मीलाई खिर पकाउनु भनेर गइसकेको छ अरे। अनि इस्कुसको जराको चाना भुट्ने रे।
चाना पकाउने।
उहाँ चाना खानलाई विवश, उहाँ ऊ ड्याडीको अर्डर मान्नलाई विवश चाहिँ उहाँ चाना के अरे चाना होइन, यो इस्कुसको जरा पखाल्दै। खोइ इस्कुसको जरा राम्रोसँग पखाल्नु है।
हात थिएर केही
तातो पानी दिउँ, ल्याइदिउँ?
तातो पानी चाहिने भइगयो नि, पुरै हातले कामै नगर्ने भइगयो। चिसो है मम्मी, चिसो, हातै सिधा नहुने भइसक्यो। साह्रै हात सिधा चिसो।
हजुर,
आज हिउँ पर्ला जस्तो भएको थियो, हिउँ पनि परेन, अलिअलि परेछ मासतिर, चामलको मासतिर, लेकतिर।
पानी परेर पनि रोक्छु। माथि माथि हिउँ परेको छ त, परेको छैन? ले यसको चाहिँ हामीले साना भुटेर खाने होइन।
उयो
ओ बिस्तारै।
चाना भुटेर खाने भन्दा नि अब यसलाई म खुर्किहाल्छु, चाना बनाइहालौँ है।
यो चाहिँ हाम्रो लोकल चामल देखाउन यस्तो हुन्छ भनेर के।
खिर खाने चामल
यो टाइचिन जस्तै हुन्छ, तर टाइचिनभन्दा धेरै मिठो हुन्छ यो चामल चाहिँ।
अब यहाँ नजिकमा कोही मान्छे भएदेखि, हाम्रो भिडियो हेर्ने मान्छे भएदेखि म अहिले बोलाएर इस्कुसको जरा
त्यो भिडियोमा को कोले मलाई पनि भन्नुभएको छ है, यहाँबाट बोक्न सम्भवै हुँदैन।
अब यहाँबाट हुने भए म दिन्थेँ है,
यहाँबाट फेरि हुन त हुन्छ, तर अहिले दुईवटा गाडी चेन्ज गर्नुपर्ने।
पठाइदिन नि सकिन्थ्यो, तर अहिले अवस्था छैन पठाउन, गाडी चेन्ज गर्नुपर्छ। बरु आफू लिन आउनु, नजिकमा भए कोही आफन्त कोही खाना आउने भए, लिन आउने भए, आफै लिन आउने भए त आउनुहोस् है, हामी त दिन्छौँ।
काठमाडौँबाट आउँदा चाहिँ एउटै गाडी आउँछ, यताबाट जाँदा चाहिँ दुईवटा गाडी चेन्ज। फेरि अब हामी बाइकमा जाने, बाइकमा केही बोक्न मिल्दैन, बाटो पुरै कच्ची।
हजुर हजुर हो, सही हो,
आउनुहोस्, खाना दिन्छौँ है, खाना लान पनि दिन्छौँ है, खन्नु चाहिँ पऱ्यो फेरि आफै,
दिन्छ दिन्छ।
लाने चाहिँ खोल्नु पर्यो।
लाने चाहिँ खन्नु पऱ्यो, खाने चाहिँ परेन, लाने चाहिँ खन्नु पऱ्यो।
खन्न चाहिँ मसँगै साथी गर्नु पऱ्यो, त्यही हो।
साथी गर्नु पऱ्यो, एक्लै खन्न त लाउँदैनौँ हामी, एक्लै ढुङ्गा फोड्न पनि लाउँदैनौँ।
एक्लै खन्न नि लाउँदैनौ, लाउँदैनौ। हिजो ढुङ्गा फोरी फोरी कस्तो गाह्रो भएको थियो मलाई, ढाड दुखेको।
फालिदिइसकेँ।
किन फाल्नु र, मिठो हुन्छ त त्यो सुकेको त।
यहाँ त गाउँमा हरियो हुन्छ, सुकेको के
यो चाहिँ
हरियो भइहाल्यो भनेर।
फालिदिनु भयो। ए लगाइ अब हाम्रो यहाँ खानेकुरो यस्तो हुँदैछ, यहाँ खिर पाक्दैछ, यहाँ कुखुरालाई चाहिँ दाना तयार गर्दै हुँदो रहेछ मम्मी। म चाहिँ के अरे लसुनको पात लिएर आउँछु, बेला बेला आफ्नो अनुहार नै देखाउनु पर्यो नि। पुरै हात ठिर्याएको छ, यस्तो आगो बलेको छ, तैपनि यहाँ आगो तापेर बस्ने फुर्सद छैन मलाई। हेर्नुहोस् आगो बलेको छ, एक थोपो धुवाँ आउँदैन यो चुलोमा। यो चुलो पनि लगभग 7-8 लाखले हेर्नुभएको थियो मेरो टिकटकमा, यही चुलो हो, यस्तो राम्रो बल्छ हेर्नुहोस्। अब म गएँ लसुनको पात टिप्न बारीतिर। बाहिरको मौसम पनि देखाउँछु म तपाईँहरूलाई। बाहिरको मौसम चाहिँ अहिले छिट फुटपाथ के अरे फाटफुटे वर्षा भइरहेको छ। यो पछाडिको हाम्रै घर हो, यहीँबाट निस्केको म अहिले। पानी पर्ला जस्तो भइरहेछ, पुरै कुखुराहरू चरिरहेको छन्, त्यो पनि देखाएर जान्छु है। हिउँ पानी पर्ने कुरो थियो, अलिअलि पऱ्यो माथितिर, माथि लेकमा चाहिँ हिउँ पऱ्यो, हाम्रोतिर चाहिँ अलिक परेको छैन। कुखुरा पुरै चरिरहेछन्। कुखुरा हेर्नु कत्रा छन् हाम्रा, यत्र यत्र छन् क्या, तर थोर भयो। अनि म कुखुरा खोजीमा नि गरिरहेको छु। कुखुरा पाएपछि म यहाँ 20वटा जति कुखुरा ल्याएर लोकल कुखुरा यहाँ छोडिदिइरहेको छु घरमा, अनि आउँदा बेला बेला अन्डा खान पाइन्छ नि होइन।
ए फुलको पात हालेर खाएन हुन्छ है, फुलको पात हालेर खाएन रोटीमा।
हजुर पुरै जाडो आज त, पानी पर्ने अवस्था, पुरै पर्ने पर्ने अवस्था। यो मुखमा हालेर जानु पर्यो। यो हिजो बनाएको अमलाको, हिजो हो कि अस्ति, अब म दिनै बिर्सिन थालिसकेँ कुन गते कुन दिन कुन बार अमलाको अचार हो। लसुन लिने हिँडेको म अहिले। लसुन चाहिँ त्यो चाना पनि मिठो हुन्छ, अनि बेलुका थुक्पा नि खाने भन्ने कुरो भइरहेको। ड्याडीलाई थुक्पा खान मन लाग्यो अरे। लसुन बारी भएपछि अलिक कहाँनिर सप्रेछ त्यहाँनिर टिप्छु अब म। धनियाँ हो कि यो सुप हो, यस्तो भएछ, सोप हो सोप। हात छिर्याउने। गाउँघरमा बस्न रमाइलो, अब जाँगर गर्न सके, खेती गर्न सके, यसरी टिपेर खान रमाइलो है। तर गाउँमा कोही मान्छे छैनन्, जग्गा बारी सबै बाँझै छ है। हाम्रो त ड्याडी मम्मीले अहिलेसम्म त अलि सकेसम्म बाँझो राख्नु भएको छैन, अब काम लाउने मान्छे पाइँदैन। गाउँ पुरै सुनसान छ, सुनसान, के भन्नु अब। यस्तो राम्रा उब्जनी हुने बारीहरू सबै बाँझै छन्। कोही कसैले जाँगर गर्न छोडे, मान्छे मुख चलाउने, काम नगर्ने खालका मान्छे भए आजकल। बजारको किनेर खाने, जे पनि बजार किनेर खाने, आफ्नो बारीमा नफलाउने। हुन त म पनि त्यस्तै छु है, तैपनि अब साग यस्तो राम्रो छ हेर्नु त, खाउँ खाउँ लाग्ने खालको साग। लसुनको साग पनि कति चाहिने हो, मैले कति लाने हो, यसो अन्दाज गरेर लान्छु। अब जति टिपे नि आफ्नै बारीको हो, यहाँ पैसा पर्दैन। यो फेरि पात टिपेर कहिले लसुन बिग्रिँदा नि बिग्रिँदैन कि, पात पछि खेरै जाने हो, सकिएको खानुपर्छ। ए ल हेर्नुहोस् है मौसम हेर्नु न, मौसम आज पुरै मास्तिर माथि डिल डिलमा हिउँ परेको छ, फुल पनि फुलिरहेको छ अझै बारीमा। ल गाइस सट्ट अब हाम्रोमा पाक्दैछ जाडामा है, जाडो जाडो मौसममा तातो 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 चाहिँ हो, सुप हालेर खाने क्या त्यसमा।
यस्तो भालु भनेको यसमा
यो चाहिँ अहिले भर्खर बसालेको भएर यस्तो भइरहेछ। अहिले चाहिँ यो चर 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 दामी हुन्छ क्या। इस्कुसको जरा हेर्नुहोस् त कस्तो छ, हेर्दै जाडामा खाउँ खाउँ लाग्ने मुखै रसायो मेरो त। हाम्रो मम्मीले पकाउनु भएको, मम्मीले खतरा पकाउनुहुन्छ हौ, दामी पकाउनुहुन्छ मम्मीले है। त्यहाँ खिर पाकिसक्यो फेरि, त्यहाँ खिर पाएको यहाँ खानुपर्ने छ यस्तो फेरि।
अनि किन खिर पाकेर किन चाउचाउ खानु त अनि?
रमाइलो नि। ए
चाउचाउ पनि मिठै छ है।
खिर ल पक्क परेको खिर छ ल, हेर्नुहोस्
कस्तो राम्रो छ है।
होइन, चाउचाउ पनि मिठै छ यो।
यो मिठो छ, एकदम मिठो छ।
यसले चाउचाउ मागिसक्यो बिरालोले, उता उता गएर मसला हालेको छ खान्छ होला, खान्न।
ल ल
अन्त
यहाँ माथि आइदियो फेरि, तल बस। चाहिँ हाम्रो चाउचाउ मात्रै खाने बिरालो हो फेरि, भेज बिरालो, भेज क्यामेराम्यान भेज बिरालो। हाम्रो घर के यस्तै छन्, विचित्र छ।
संसार विचित्र।
मासु जति सबै जाति जाति खाएको।
आज फेरि त यता पानी परेर पुरै हिउँ परेको छ, जाडो छ एकदम मौसम होइन।
कता हिँड्नुभएको? खुर्सानी अकबरे? धेरै नल्याउनु है, एक दुईवटा मात्रै ल्याउनु, म धेरै खाँदो रहेछु भएपछि फेरि। यो भालेको जिन्दगी कस्तो रमाइलो छ साथी हो, हेर्नुहोस्। एउटा भाले, एउटी दुईटी तिनटी चारवटी पाँचवटी छवटी सातवटी आठवटी, आठवटी पोथी बिहाएर यसले। ए यसको त यसलाई जाडो नै हुँदैन। यो भाले चाहिँ म एक दुई दिनमा काटेर खान्छु कि के गर्छु नि, अलिअलि ठिक ठिकै लाग्दैछ मलाई। बाख्रा त अलिअलि भिजेछन् आज,
पानी पर्यो नि।
पानीले भेटेछ अलिअलि। बोका बोका यो पनि अब बेच्ने बेला हुन लागेछ।
कुन यो
उ त्यो अँ बेचिहाल्नुपर्छ अनि। ड्याडीको खाजाको आज छुट्टै अर्डर रहेछ। ड्याडीको अर्डर अनुसार हामीले खाजा तयारी गरेका छौँ। अब खाजा खाने बेला भएको छ हाम्रो। म चाहिँ अहिले थोरै थोरै खाने मम्मी, खाँदा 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 पेट चर्केर पुरै भुँडी फुट्ला जस्तो भइसक्यो।
कता कताबाट के के खाँदै आयो आज भन्नुभयो नि त।
दिदीकोमा मामा घर के
दिदीकोमा उसकोमा त भात खाएर हिँडेको हो।
मामा घर खाना खाएर फेरि फर्सी खाएको, उसिनेको फर्सी मिठो भयो त्यो पनि फेरि।
खाना खाएर अनि खाना खाने बित्तिकै खाएको त्यो चाहिँ।
यो कराई मात्रै कालो हो कि, यसमा पकाएको त कस्तो मिठो हुन्छ फेरि।
कालो हुन्छ भन्दा कराई कालो हुन्छ भन्छन्, अनि कराई त कालो हुन्छ।
अँ ल ड्याडी खाउँ।
ल ल सबै ल्याऊ न, अब सुरु गरौँ।
हुन्छ,
के छ कालो कालो अलिअलि
त्यो कुराउने होला त्यसैमा।
ल खाउँ,
बनाइयो त मिठो मिठो, साह्रै मिठो,
मिठो, साह्रै मिठो
साह्रै मिठो।
खिर। अनि यसको जराको
यसो मिठो मिठो अर्ग्यानिक चिजहरू खान त गाउँमै बस्नुपर्ने हो। गाउँमा सेवा सुविधा छैन फेरि, होइन? के गर्नु अब।
भइहाल्यो, कुदै कुदैछ फेरि यो। आम्मामा खुर्सानी
पिरो छ।
ठिक्क छ।
चिया खाइसक्नु त, फुगार्दै खानु पोखेला
ठ्याक्कै उस्तै छन् है।
चक्लेट त बाटोमा खाँदै जाने नि।
खाँदै जाने।
तिम्रो मामाको नाम थाहा छ?
नदीको
तिम्रो मामाको नाम के हो?
सिरममा।
श्रीराम बस्नेत हो? तिमीलाई थाहा छ कि छैन मामाको नाम?
थाहा छैन।
मामाको नाम थाहा छैन? मामा कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ भन त, मामा कहाँ हुनुहुन्छ भनिदेऊ न। तिम्रो मामा कहाँ हुनुहुन्छ भन न।
नेपालमा हुनुहुन्छ कि बाहिर?
थाहा छैन।
थाहा छैन
थाहा छैन।
मामा अहिले त्यहाँ घर जाँदा घर छन् त मामा छन् त घर छैनन्, विदेश गएका छन् नि मामा।
तिम्रो मामाले हेर्नुहुन्छ कि भिडियो हाम्रो सधैँ? मामालाई नमस्ते भन त एकचोटि। श्रीराम मामा नमस्ते भनिदेऊ त।
भन भन ल।
यति भनिदिउ त ल।
कान्छीले भने नि हुन्छ। श्रीराम मामा नमस्ते।
मामालाई नमस्ते गर त, मामालाई नमस्ते गर, ऊ मामालाई नमस्ते गर दुई तिनले नै
अँ मामा हुनुहुन्छ क्या यहाँ, श्रीराम मामा हुनुहुन्छ क्या यहाँ।
मोबाइलमा क्या, लु नमस्ते गर त। अनि फेरि आउँदा फेरि लालिपप दिन्छु नि नमस्ते गरिराख भने।
अँ म फेरि ललिपप ल्याइदिन्छु नि अर्कोचोटि आउँदा ल।
लु त, लु त, हो अलि राम्ररी राम्ररी उठेर उठेर
हो श्रीराम मामालाई है, श्रीराम मामालाई है त।
अर्की नानु बस्नेतले नि गर।
हो अहिलेको जस्तै फेरि म पर्सि आउँदा ललिपप ल्याइदिन्छु ल।
हो लु हस्।
यो नमस्ते चाहिँ मलाई होइन नि फेरि, यो श्रीराम मामालाई हो है। गाइस आज हामी नहल्लाउँ क्यामेरा धेरै है।
उम्ल्यो पानी?
आज हामी चाहिँ थुक्पा खाने योजनामा छौँ।
थुक्पा थुक्कपा।
थुक्पा खाने है, थुक्पा पाक्दैछ आज हाम्रो घरमा। ड्याडी मम्मीलाई नि खान मन लागेको छ, हाम्रो ठुलोबालाई नि खान मन लागेको छ होइन। त्यस कारणले चाहिँ आज म थुक्पा बनाउँदैछु। हेर्नुहोस् थुक्पा चाहिँ यसरी हो बनाउने।
हामीले चाहिँ भर्खर फेरि खिर र ऊ पनि टन्नै खायौँ होइन, अनि त्यस कारणले गर्दाखेरि
खाएको खाइ खाएको खाइ गाउँ आएपछि हेर्नुहोस् है के गर्नु के गर्नु के नगर्नु। मेरो यो आफ्नो व्यक्तिगत सिट हो नि त है, यसरी व्यक्तिगत सिट हडप्ने काम नगरौँ त। यो चाहिँ अहिले आगो सल्काउनुहुन्छ, म आगो बाल्छु अहिले फेरि है।
यहाँ थुक्पाको लागि चाहिँ हामीले तै के के तयारी गरेको छौँ। प्याज, लोकल गोडभेडा, लसुनको पातहरू छ होइन। यतातिर चाहिँ फेरि यो टिमुर पिन्ने,
मम्मी चाहिँ जिरा लिन जानुभएको थियो माथि। हाम्रो चाहिँ भण्डार माथि छ क्या, फेरि भण्डार चाहिँ
घरबाट माथि छ भण्डार त, दोखरमा माथि भण्डार आउँछ।
माथि छ। होइन होइन त्यो होइन कि हाम्रो स्टोर रुम चाहिँ टपमा छ।
यो लसुन चाहिँ यहीँ खुर्सानी लसुन पिनेको छ। अनि त्यसपछि यहाँनिर हाम्रो गेडागुडी भिजेर रेडी छ राजमा। यतातिर चाहिँ हाम्रो सेफ हुनुहुन्छ, थुक्पा सेफ।
के को सेप हुन्छ, चेप जस्तो छु चेप। मुख धोएर आएको, चिल्लो नलाएर मुख कस्तो बाना जस्तो भएको, सबै कुरा ठिक छ।
मैले त लगाएँ चिल्लो,
हेर्नुहोस् गाउँमा जाडो चाहिँ कसिएर मलाई चाहिँ नुहाउने कसरी जस्तो भइरहेछ। एकैचोटि काठमाडौँ गएर नुहाउँ भने पनि गनाउँछ होला पुरै जिउै है, पसिना खलखल आउँछ।
कुहिन्छ नि, कुहिहाल्छ नि तर
अनि त्यो भएर कस्तो मलाई यो पिर परिरहेछ भने सबै ठिक छ कि मलाई यो यति कुरो मात्रै ठिक भएको छैन। के कुरो भन्दाखेरि चाहिँ यही कुरो नुहाउने कुरोमा चाहिँ मलाई एकदम गाह्रो भइरहेछ। तातो पानी तताएर भोलि त खुइल्याउँछु, छाला खुइल्याउने गरी, नत्र चिसो पानी पस्यो भने अरर भइहाल्छ मान्छे। जाडो कस्तो छ नि यो ठाउँमा, आम्मामामा हैट कसरी जाडो
एकदम। बिहान नुहाएपछि बेला खसी मासु खानु पाइन्छ नि त भोलि चिसो
हो है। भोलि त खसीको मासु लिन जानु छ। ओहो साथी आज त म सुत्दिनँ होला रातभरि। खसीको मासु भनेको छ टाढा छ फेरि, लगभग यहाँबाट 1 घन्टा जति बाइकमै लाग्छ, त्यति टाढा गएर खसीको मासु ल्याउनु छ।
हो है।
यतै नजिकमा काट्ने कुरो थियो, खसी चाहिँ जतै नै पाइराखिन्थ्यो। यता पारिपट्टि जुठो परेछ कि फेरि हाम्रो होइन। अनि जुठो परेकोहरूले त फेरि खसी काट्नुहुन्न, त्यो भएर खसीको मासु ल्याउनु टाढा न टाढा जानु छ। के ल्याउनु भयो मम्मी?
ल्याइसक्यो मम्मीले जिरा, चिकन स्टक,
खै यो बट्टा के
रच रच मम्मीले ठ्याक्कै भेट्नुहुन्छ ल।
ए चिकन स्टक पनि रहेछ अनि जिरा पनि रहेछ। ल
हाम्री आमा साह्रै नै बाठी छिन्।
बट्टा नि माथि नै थियो,
त्यहाँ हेरौँ न, कहाँ
माथि
खाली बट्टा थिए,
खिचेको छ त्यो।
मैले बट्टा खिचेको
माथि नै
ए
कि
माथि नै हो।
यो के हो थाहा छ तपाईँहरूलाई? यो हो टिमुर, लेखकको सोलुखुम्बुको टिमुर हो।
सक्दिनँ म त पिन्नु नि।
म सक्छु नि। पाक्दैछ, यसरी पनि त चेक गर्ने यसलाई। खै छामीहरू अलिकति पाक्न बाँकी छ थोरै।
मसला पिनेको जिरा
जिरा जिरा टिमुर नि छ,
एयरमा म त कुकर बसाल्दै गरौँ, कुकर बसाल्दै गरौँ है।
टिमुर। हजुर अब पकाउन अलिक नजिकबाट खिचौँ त यसलाई कस्तो छ। जिरा जिरा पिनाइ मेरो, अलिकति पानी हालेर पिन्नु भने छिटो पिनिन्छ होइन, बग्दैन।
जिरा त कस्तो हुने र यी, ओहो बगो बगो त
यस्तो त हामी त पिनी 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 बानी भएको मान्छे, सानैदेखि पिनी पिनी बानी भएको मान्छे क्या।
काल लाग्छ है भुइँमा।
जिरा मसला त पहिला म कति पिन्दै पिन्थेँ है। मेरो कहाँ
ग्याङटकमा होटल हुँदा हो क्या?
इन्डिया सिक्किम दार्जिलिङ बसेँ 3 महिना। 3 महिना मेरो मासु पसलमा, मासु होटलमा मसलै मात्रै पिन्ने काम भयो। यहाँबाट यहाँ नहुने रहेछ भनेर मासु पकाउन छिरेँ है फेरि। त्यसपछि गान्तोक गएँ। गान्तोकमा त आम्मामामामा झन् मसलै मात्रै पिन्नुपर्ने, मासु नै मात्रै काट्नुपर्ने काम होटलमा पाएँ। ल नहुने रहेछ भनेर नेपाल फर्केको, अहिले आफ्नै घरमा पिन्दैछु।
थुक्पाको लागि चाहिँ
गेडागुडी पाक्दैछ, ड्याडी मम्मी चाहिँ भित्र टिभी हेर्दै हुनुहुन्छ, हामी चाहिँ यहाँ पकाउँदैछौँ।
गेडागुडी अब यो सिटी लगाउने है।
गेडागुडीको सुप खाने, सुप गेडागुडीको सुपसँग थुक्पा चाहिँ छुट्टै मजा आउँछ कि जाडामा बाहिर हिउँ परेको मौसममा त तातो तातो थुक्पा त साह्रै मिठो हुन्छ। ढाड पनि दुख्यो, हात पनि लास्टै छिरायो भाँडा माझेको है। डेक्ची काला डेक्ची माझेर चिटिक्क पार्नु भएन कि भएन। आधी आधी मात्रै,
कुकरले हल्ला गर है।
आधी आधी मात्रै पाङ्रे भयो डेक्ची पनि, मस्काउनु सकिनँ। पानी चिसो छुनै नसकिने, हात छिर्यायो। ए अँ, यो हातको एउटा उपाय छ क्या मसँग, यहाँ हात तताउने।
के हो?
यो तर हो होइन, यसमा छ नि, यो छ नि, यो
What is that?
यो के हो हेर्नुहोस् त,
लट्टे,
लट्टे भन्ने थाहा छ?
कुराको लट्टे आमामा तरेर बाक्लो। कुकरले यस्तो हल्ला गरे, अलिक ठुलो कचौरा राख्यो भन्थ्यो नि। लट्टे त यति हुन्छ अहिले,
नाश हुन्छ अहिले। यस्तो पो हो त नि खाजा। अब हात छिरेको नि हराइगयो नि, चिसो भएको थियो अघि त, तातो हुँदै आयो अब। तर यो लट्टे चाहिँ कचौरो सानो भयो क्या।
अलिक भिज्न गाह्रो।
माली गाईको तर मिठो
के के पकायो दुईजनाले?
पकायो भन्दा नि खाँदै पो फेरि अहिले
के खाने?
तर र लट्टे
ल ल ल, ठिक छ।
लट्टे रहेछ त्यहाँ, तर पनि रहेछ।
हो हो, अलिअलि एक दुई चम्चा बिचमा पनि खाऊ है, मिठो हुन्छ।
म नि खान्छु।
लट्टे त खाएको पनि छैन होला।
खाएको छ कति, यहीँ खाएको अस्ति नै। खाउँ त खाउँ, कस्तो मिठो? अलि हालौँ न लट्टे। थुक्पा पाक्दैछ, लट्टे हालेर के गर्नु है धेरै खाएर।
खानुपर्ने चिज त यो रहेछ,
दुधमा लट्टे त साह्रै मिठो, दुधमा मात्रै मिठो हुन्छ कि लट्टे त एकदमै।
खानुपर्ने चिज त यो रहेछ क्या। सडक्कै बिलाउने यार,
तरमा नि के है।
तरमा लट्टे सकिएन नि। अब आगो तापिन्छ है, यस्तो राख छ यहाँभित्र, मासु भएदेखि पोलेर खाउँ जस्तो छ है। मासु छैन, अब भोलि पर्सिदेखि त मासु मासु हुन्छ,
आम्मामा, भोलिदेखि नै मासु हुन्छ धेरै।
मासु मासु हुन्छ। अब कस्तो सेकुवा बनाउन दामी हुन्थ्यो नि। म यो बाहिर लगेर पुग्छ होइन, बाहिर लगेर पुरै
यतिले पुग्छ? त्यो एउटा दाउरा पनि लग्यो हुन्छ नि नभए। अँ, दाउरे हो, त्यो दाउरे लगेपछि गजब हुन्छ। ऊ त्यो प्लास्टिक पनि, ऊ त्यो बिस्कुटको खोल उ त्यहाँ छ झ्यालमा, यता झ्यालमा कुकरको छेउमा छ।
पर्दैन, यो हुन्छ सल्काएर आगो बालेर धुवा जति बाहिर सकेर फेरि आउँछ है, अनि ताप्नु पर्छ।
अँ अँ अँ, हस् हस्।
हर्र बलो आगो है। अब बाहिर आगो ताप्दा चाहिँ यता आगो तापो, यताबाट सेक्दै गर्छ हावाले फेरि।
त्यहाँ त धेरै जाडो भयो तिमीहरूलाई, त्यहाँ धेरै जाडो हुन्छ।
हजुर, अब यो निभेपछि धुवा कम भएपछि भित्र लगिहाल्ने हो हामी।
कम भएपछि भित्र लिएर जाने,
आउनु है, अब
भइसक्यो।
भएको छैन। अब यो आगो बल्ने बेलामा निभ्ने बेलामा आउनु न, बोलाउँछौँ नि।
बोलाउँछौँ।
माघे संक्रान्तिको अघिल्लो दिन यस्तो खानुपर्छ अरे पहाडमा जाडोमा। ठिक छ?
अघिल्लो दिन, पछिल्लो दिन, 3 दिनपछि, 4 दिनपछिसम्म नि खानुपर्छ यस्तै लट्ठो पानी है।
खाना मिठो कि कस्तो दाजु? मिठो।
थुक्पा
यो खोर्सानी खाने भए खाउँ है ठुलो भाइ, यो अकबरे प्योर अकबरे झ्याम्मा हान्नुपर्छ थुक्पा। अब जाडोमा है, हिउँ पानी परेको दिन।
यो पानी पलाइदिने थुक्पा हो। बोलमा ठुल्ठुला बोलमा के कत्रो भयो मामला त
चिसो भयो पानी परेर त्यो बोल ठुलो मात्रै उठ्नु भयो, त्यो थुक्पा छैन धेरै।
खाउँ खाउँ मजाले झ्याम्मा खुर्सानी खाउँ। कस्तो त मम्मी?
मिठो।
भेरी गुड भन न।
अब
बुढीलाई बोल्नु सिकाइदिनु पर्यो। भेरी गुड भन त।
I love you भन त, भन्नु न।
बुढीले त भेरी गुड भनेको।
ड्याडी सिक्यो पहिला भेरी गुड सिकाउनु, त्यसपछि सेकेन्डमा I love you सिकाइसिन्छ कि ड्याडीले।
इङ्ग्लिस सिकाउँछु भन्दै अनि I I love you भन भन्नु होला
बेर पनि छैन हौ डेट त।
है। ख्याल ख्यालमा सिकाउनुहुन्छ।
है।
खानु सलाद।
खाऊ न।
ल म नि खान्छु। हस् हस्।
खाइयो।